खेर अब नेताहरू भनेका यिनै तिन चारजनाहरू थिए, होइन? अहिलेसम्म पनि जीवित नै हुनुहुन्छ। म सल्युट गर्न चाहन्छु, किनभने अहिले पनि तपाईँहरूको मिमिक्री गर्न पाइरहेको छु है। अझै गर्ने मौका पाइराखौँ, तपाईँहरूलाई केही नहोस्, देश बनाउनु होला। सबभन्दा पहिला गरेको मिमिक्री भनेको मेरो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै थियो।
ए, सुरुको सबभन्दा?
हजुर।
त्यो एकचोटि सुनिदिउँ न हामी।
मलाई ताजुब लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ त अहिले यो सेतो न्युज एचडीका भाइहरू चाहिँ यसो आउनुभएको रहेछ। ल प्रधानमन्त्रीज्यू, यसो दुई तिनवटा कुराहरू बोलिदिनुहोस् भनेर भन्नुभयो। बोल्नुपर्ने कुराहरू केही बाँकी राख्नु भएको छैन, के बोल्नु? अहिले पछिल्लो अवस्थामा जेन्जी जेन्जी भनेको छ, खालि तोड्या छ, फोड्या छ, बनाउनेतिर लागेको छैन। तर पहिलो दिन जुन भदौ 23 गते जुन ठुलो घटना भयो 82 साल, म त्यसमा शिर झुकाएर ती 74-75 जनाले ज्यान गुमाउनु भएको थियो, उहाँहरूलाई एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर दोस्रो दिनको जुन 24 गतेको घटना भयो, त्यसमा नेपालका ठुल्ठुला सिंहदरबारहरू जले, अड्डा अदालतहरू जले, अझ भनौँ सार्वजनिक सम्पत्तिहरूमाथि क्षति भएको छ। म भन्न चाहन्छु जेन्जी साथीहरू, अब बनाउने, अब बिगार्न त बिगार्नु भयो, अब बनाउनु त पर्यो। अब अहिले चाहिँ अहिलेको प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ, चुनाव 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 भन्दै हुनुहुन्छ, खालि वार्ताको वातावरण सिर्जना गर्दै गर्नुहुन्न, चुनाव चुनाव भनेर हुन्छ। 5000 कैदीहरू बाहिर छन्, त्यत्रा हात हतियारहरू हराइराखेका छन्, त्यसको प्रत्याभूति गर्नु छैन, चुनाव भन्नुभएको छ। तैपनि जे होस्, फागुन 21 को हामी पनि प्रतीक्षामा छौँ। मलाई लाग्छ जनताले आफ्नो बलबुता प्रयोग गरेर फेरि हामीलाई ल्याउनुहुन्छ भन्नेमा दुई मत छैन। धन्यवाद, तपाईँहरू आइदिनु भयो, आइराख्नु होला यसरी, तपाईँहरूको साथ सपोर्ट त चाहियो नि।